कुल्हाड़ी हमेशा लकड़ियों में मारना चाहिए, अगर खुद के पैरों में मारोगे दर्द तो होगा ही।
हे भगवान, मैले जिन्दगीभर यति धेरै फाइलहरू पेस गरेँ तर आजसम्म एउटा पनि पास भएन। तर आज एउटा फाइल पेस गर्दैछु, त्यो मेरो जीवनको एकदमै महत्त्वपूर्ण फाइल हो भगवान। तर यो फाइल पास गर्ने नगर्ने तपाईँको हातमा छ, जसरी पनि गरिदिनु पर्यो। बरु 2-4 लाख घुस दिन तयार छु भगवान, यति चाहिँ पास गरिदिनु पर्यो।
मेष मातृसुख, वृष सञ्चार लेखन, मिथुन पारिवारिक सुख, कर्कट मिष्ठान्न भोजन। अब यो राशिफलको पनि के कुरा गर्ने, के विश्वास गर्ने। अस्ति छिमेकी आन्टीको बुढा,
मतलब छिमेकी अङ्कल?
बिहान मिष्ठान्न भोजन लेखेर रहेछ राशिफलमा, बेलुका बुढा भोकले चैट।
होइन होला त्यस्तो त।
ल भयो हो, बुढा छैनन् अहिले, सेतै अहिले त आन्टी। रुम नम्बर 420, 420, room number 420, room number 420, 420।
नमस्कार।
यो नमस्कार पनि तिरस्कार जस्तो लाग्छ आजकल त।
किन र सर?
होइन, बस्नुहोस् भनेको नि, खास आम्दानी छैन आजकल।
अनि के कति कामले सम्झिनु भयो हामीलाई?
एउटा फाइल पास गराउनु पर्ने थियो सर।
सकिन्छ, सकिन्छ, किन नसक्ने, मजाले सकिन्छ। तपाईँ हामीलाई पास गर्नुहोस्, हामी तपाईँलाई पास गर्छौँ।
मैले कुरा बुझिनँ नि।
बुझिन्छ सर, बुझिन्छ, सबै बुझिन्छ, बिस्तारै बुझिन्छ नि। अब यो सजिलै फाइल पास हुने समयभन्दा धेरै माथि आइसक्यौँ क्या हामी। सयौँ वर्ष अगाडि मात्रै हो यति सजिलैसँग फाइल पास हुने त। अब आजकल सुन्दा, आजकल हेर्दाखेरि त किंवदन्ती जस्तो लाग्छ यो कुरा त। बुझ्नुभयो?
मतलब घुस?
त्यो तपाईँको बुझाइ भयो, सबैको आफ्नो बुझाइ हुँदो रहेछ क्या।
एक्ज्याक्टली, लिने हामीले लिगल हो, तपाईँले बुझाउने दस्तुर हो, तर कुनै दस्तुर नर्मल हुँदो रहेछ हेर्नुहोस्, अनि कुनै कुनै दस्तुर चाहिँ टेक्नोलोजीले एक्सेप्ट नगर्ने रहेछ कि।
मतलब?
मतलब सजिलो छ हजुर, तपाईँले बुझिदिनु मात्रै पर्यो। मान्नुहोस् ए क्याटेगोरीको एउटा भयो होइन, बी क्याटेगोरीको अर्को हुन्छ। अब यो हामीले लिने भनेको बी क्याटेगोरीको चाहिँ यसलाई एउटा रोग लागिरहन्छ, त्यो रोगको नाम चाहिँ टेक्नोफोबिया हो। जस्तै म बताउँछु नि, यो पेमेन्ट चाहिँ सिसी क्यामेराले क्याच गर्न सक्दैन, त्यस कारणले सिसी क्यामेरा किन चाहियो? अनि अब मोबाइल ब्याङ्किङहरूले यसलाई एक्सेप्ट गर्दैन, मोबाइल ब्याङ्किङ लिने कुरै भएन अथवा त्यो गर्ने कुरै भएन होइन। अनि अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो चाहिँ फेरि तपाईँ हाम्रो कुरा मात्रै, दुई वा दुईभन्दा बढी मान्छेहरू भएको ठाउँमा यसलाई लिगल मानिँदैन, बुझ्नुभयो?
ए नचाहिने कुरा यस्तो पनि हुन्छ, गर्दिनँ म।
कुल्हाड़ी हमेशा लकड़ियों में मारना चाहिए, अगर खुद के पैरों में मारोगे दर्द तो होगा ही।
भन्नुहोस् न त, अब मैले के कति गर्नु पर्यो?
यो हो नि त लाइन, समझदार मान्छेलाई टाइमै नलाग्ने होइन त सर?
अब त्यो चाहिँ रुम नम्बर 420 मा हजुर, यहाँ हुँदैन त्यो चाहिँ है।
फर्स्ट क्लास काम हुने भयो तपाईँको। बिहान राशिफलमा के लेखाएको थियो कुन्नी?
तर आज एउटा फाइल पेस गर्दैछु, त्यो मेरो जीवनको एकदमै महत्त्वपूर्ण फाइल हो भगवान। बरु 2-4 लाख घुस दिन तयार छु भगवान, यति चाहिँ पास गरिदिनु पर्यो।
बिहान मन्दिर आउनु हुँदैन, टिका लाउनु हुँदैन, यो सबै टाइम वेस्ट हो भन्छौँ नि। अब यो ब्याकग्राउन्डमा म्युजिक सुनिरहेछौ नि, मान्छे धर्म भनेपछि के गर्छ त भन्दाखेरि सब थोक छोड्न तयार छ क्या।
अब यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि मान्छेले विश्वास गर्छ भगवान्लाई, जति पनि बुझाउन तयार हुन्छ। अब त्यो फाइल उहाँ पास हुन्छ। पास भइसके पछाडि यो भाइले 3 देखि 4 पेटी हामीलाई के गर्यो?
बुझाउने हो।
बुझायो। ओह, बकरा हलाल होने को तैयार है, बुझ्यौ नि? अब हेर, यो मान्छे दुईचोटि योभन्दा अगाडि अफिसमा आइसकेको छ होइन, अर्को हाकिम हुँदाखेरि पास भएको छैन। यसपालि हामीले यसको फाइल पास गर्नुपर्छ, यसको पनि फाइल पास हुन्छ अनि हाम्रो पनि थाहा छ नि होइन बाँकी त। ल अब ढिला गर्ने कुरा छैन। भाइ 4 लाख रुपियाँ लिएर हिँडिसक्यो त हामी त जानु पऱ्यो थाप्नलाई।
जानु।
के हो?